स्थानीय तह निर्वाचनबाट प्रमुख पद जितेका महिला जनप्रतिनिधिहरू उत्साहित, विकासका योजनालाई प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता। स्थानीय तह निर्वाचनको नतिजा आफ्नो पार्टीका लागि ठूलो सफलता भएको नेपाली कंग्रेसको निष्कर्ष, गठबन्धनलाई आगामी चुनावसम्म लैजाने भनाई। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहाल जितका लागि अघि बढ्दै 22वटा पालिकाको नतिजा आउन बाँकी। युक्रेनी अदालतद्वारा सर्वसाधारणको हत्या गरेको अभियोगमा एक रुसी कमान्डरलाई आजीवन जेल सजाय, सर्वसाधारणमाथि आक्रमण नगरेको रुसको दावी। र कर्मा छिरिङ शेर्पाद्वारा प्यानलसहित एन्फाको चुनावमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी सन्तोष र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
केही पालिकामा मतगणना अझै जारी रहँदा अधिकांश पालिकामा जनप्रतिनिधिले पदभार ग्रहण गरिसकेका छन्। अघिल्लो स्थानीय तहको निर्वाचनबाट उपप्रमुख बनेका केही महिला जनप्रतिनिधि यो पटक आफ्नो पालिकाको प्रमुख पदमा निर्वाचित भएका छन्। निर्वाचित भएसँगै उत्साहित भएका महिला जनप्रतिनिधिले स्थानीय तहको विकाससँगै महिलाको हित र जनशक्तिलाई अघि बढाउने बताएका छन्।
पाल्पाको बगनासकाली गाउँपालिकाको अध्यक्षमा निर्वाचित सरस्वती दर्लामीको पहिलो प्राथमिकता आफ्नो क्षेत्रमा एक घर एक खानेपानीको धारा हो। स्थानीय तहको 2074 सालमा भएको निर्वाचनबाट बगनासकाली गाउँपालिकाको उपाध्यक्षमा निर्वाचित भएसँगै आफ्नै क्षेत्रमा जनप्रतिनिधिको रूपमा काम गरेपछि उनले यस्तै योजना बनाएकी हुन्। यो पटक अध्यक्ष भएपछि आफ्नो पालिकाको विकासका लागि उनका धेरै योजना र कार्यक्रम छन्। उनी भन्छन्,
युवा दाजुभाइहरू बेरोजगार धेरै समस्या, यो चुनौतीपूर्ण समस्या छ र यो समस्यालाई न्यूनीकरण गर्नको लागि पनि हाम्रो मुख्य पहल हुनेछ। विभिन्न सिपमूलक तालिमहरू सञ्चालन गर्ने, व्यावसायिक अनुदानहरू दिने र हामीले यसको लागि बगनासकाली गाउँपालिकाले मात्र नभएर विभिन्न सङ्घ संस्थासँग पनि समन्वय सहकार्य गर्नेछौँ।
सहरका शिक्षित महिला समेत विभिन्न प्रकारका हिंसामा पर्दै आएको तथ्य हामी माझ ताजा छन्। यस्तो अवस्थामा ग्रामीण क्षेत्रका महिलाहरूका लागि विशेष योजना ल्याउने बगनासकाली गाउँपालिकाकी अध्यक्ष दर्लामीले भनिन्,
एकल महिला दिदीबहिनीहरू हामीसँग धेरै हुनुहुन्छ। हामीले योभन्दा अगाडि एकल महिला दिदीबहिनीहरूको तथ्याङ्क सङ्कलन र अवस्था विश्लेषण गरिसकेका छौँ र हामीसँग युवा एकल महिला दिदीबहिनीहरू 21 वर्षदेखि माथिको हुनुहुन्छ र उहाँहरूको लागि एउटा परिवारले र सामाजिक रूपमा हेर्ने दृष्टिकोण पनि अलिक फरक भएको हामीले पायौँ। उहाँहरूको अवस्था विश्लेषण गर्दाखेरि र उहाँहरूलाई आर्थिक हिसाबले हामीले सम्पन्न गराउनको लागि र आफ्नै खुट्टामा उभिने बनाउनको लागि उहाँहरूलाई हामीले विभिन्न खालको उहाँहरूको आवश्यकता अनुसारको, उहाँहरूको इच्छा अनुसारको सिपमूलक तालिमहरू सञ्चालन गर्ने र उहाँहरूलाई व्यावसायिक अनुदान दिएर व्यावसायिकतर्फ जोड्नको लागि हाम्रो मुख्य प्रयत्न हुनेछ।
अधिकांश स्थानीय तहका साझा समस्या भौतिक पूर्वाधारको अभाव हो। साथै खानेपानी, यातायात, शिक्षा, कृषि उत्पादनमा कमी लगायतका समस्यामा जनप्रतिनिधिका चुनौती छन्। त्यस्तै रोजगारीका लागि विदेशी युवाको संख्यामा बढोत्तरी भएसँगै ज्येष्ठ नागरिकको स्याहारका लागि स्थानीय तहले नै भूमिका खेल्न सक्दछन्। त्यस्तै समाजको अर्को पाटो बाल विवाह लगायत सामाजिक समस्या अन्त्य गर्ने सोचाइ नवनिर्वाचित जनप्रतिनिधिले गरेका छन्। मध्य प्रदेशको सप्तरीको सुरुङ्गा नगरपालिकाकी मेयर गीता चौधरी बालिकाको बीमा योजना अघि सारेर बाल विवाह रोक्न सकिने योजना लागू गर्ने सोचाइमा छिन्। उनी भन्छन्,
म जुन दिन अफिसमा जोइन गर्छु त्यो दिन चाहिँ म एउटा बाल विवाह रोक्नलाई म चाहिँ एउटा निर्णय लिन्छु कि म युवतीहरू जुन शिशुहरू जन्मिन्छ ती शिशुहरूलाई इन्सुरेन्स गर्ने र 20 वर्षपछि आफ्नो नानीहरूलाई विवाह बन्धनमा बाँध्छ उसले चाहिँ त्यो इन्सुरेन्स रकम पाउने, जसले अगाडि नै बिहे गर्छ 20 वर्षभन्दा पहिले नै बिहे गर्छ त्यसले चाहिँ त्यो इन्सुरेन्सको रकम नपाउने।
पालिकाहरूमा स्वास्थ्य संस्था पर्याप्त नहुँदा बिरामी गर्भवतीहरूले समयमै उपचार नपाएर ज्यान गुमाउनु परेको घटना त्यति नौलो होइन। त्यस्तै शिक्षामा समान पहुँचका लागि दलित समुदायका बालबालिकालाई प्राथमिकताका साथ अघि बढाइने चौधरी बताउँछिन्।
मेरो नगरपालिका दोस्रो जनसङ्ख्या दलित समुदायको छ। हामी चाहिँ रेकर्ड हेरेर के भन्छौँ भनेपछि प्राविको अध्ययनसम्म दलित समुदायको बच्चाहरू 80% हुन्छन्, तर जब 5 कक्षादेखि माथि जब हामी अलिकति माथिल्लो क्लासमा जान थाल्छौँ त्यति बेला दलित समुदायको बच्चाहरू एकदम न्यून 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 हुँदै जानुहुन्छ होइन। अहिले टड्कारो रूपमा दलित समुदायको बच्चाहरूलाई फोकस गरेर र त्यो बच्चाहरूको अभिभावकहरूलाई फोकस गरेर हामीले चाहिँ जनचेतनामूलक कार्यक्रमहरू धेरै आवश्यक छ।
कतिपय पालिकाहरूका केही भाग सहरी र केही भाग ग्रामीण क्षेत्र रहेका छन्। दुवै क्षेत्रको सन्तुलित विकासका लागि अघि बढ्नुपर्ने दायित्व जनप्रतिनिधिहरूमाझ रहेको छ। त्यसमाथि महिला जनप्रतिनिधि भएकै कारण समाजबाट विशेष प्रकारको अपेक्षा हुने देखिएकाले त्यसको सम्बोधन गर्ने उनीहरूको भनाइ छ। नुवाकोटको विदुर नगरपालिकाकी उपमेयर प्रभा बोगटी।
महिला प्रतिनिधि भएर उहाँहरूमा प्रस्तुत हुँदै चाहिँ महिलाहरू हाम्रो नै प्रतिनिधित्व तपाईँ हो र महिलाहरूले अलि बढी इमान्दारितापूर्वक काम गर्नुहुन्छ, अलि बढी हाम्रा चाहिँ मागहरू सुन्नुहुन्छ भनेर एउटा एकदमै आशा गर्नुभएको चाहिँ देखेको छु। त्यस्तै अब जुन कठिनाइहरू उहाँहरूले भोग्नुपर्छ ती कठिनाइहरूबाट चाहिँ हामीलाई चाहिँ मुक्ति मिलोस् भन्ने चाहिँ उहाँहरूको विषयहरू रहेका छन्।
दोस्रो पटक स्थानीय तह निर्वाचनबाट पालिकाको नेतृत्वमा आएका यी प्रतिनिधिहरूको साझा मुद्दा भनेको आफ्नो क्षेत्रको समुचित विकास हो। महिला सहभागिता वा प्रतिनिधित्व प्रभावकारी हुन नसकेको भन्ने गुनासोका बीच निर्वाचित महिला जनप्रतिनिधिले स्थानीय तहको आवश्यकता र औचित्यका आधारमा विकासका कामलाई गति दिनुका साथै महिला सशक्तिकरणमा समेत योगदान गर्नुपर्ने देखिन्छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
स्थानीय तह निर्वाचनमा आज साँझसम्म 731वटा पालिकाको नतिजा सार्वजनिक भएको छ। अब 5वटा महानगरपालिकासहित 22 स्थानीय तहको अन्तिम नतिजा आउन बाँकी छ। हालसम्म नेपाली कंग्रेसले 321 स्थानमा प्रमुख पद जितेको छ भने 5 स्थानमा अग्रता कायम गरेको छ। 179 पालिका प्रमुख जितेको एमाले 6वटा पालिकामा अग्रस्थानमा छ। माओवादी केन्द्रले 120 स्थानको प्रमुख पद जित्दा 2 स्थानमा अगाडि छ। 29 पालिका प्रमुख जितेको जनता समाजवादी पार्टीले 3 स्थानमा अग्रता कायम राखेको छ। एकीकृत समाजवादीले 18 स्थानमा विजय हासिल गरेको छ भने 1 स्थानीय तहमा अगाडि छ। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी, नागरिक उन्मुक्ति पार्टी तथा स्वतन्त्र सहितका उम्मेद्वार 29 स्थानमा विजयी भएका छन्। लोकतान्त्रिक समाजवादी पार्टी 15 स्थानमा विजयी हुँदा 1 स्थानमा अग्रता कायम राख्न सफल भएको छ।
सत्तारूढ नेपाली कंग्रेसले स्थानीय तह निर्वाचनको नतिजा आफ्नो पार्टीका लागि ठूलो सफलता भएकाले गठबन्धनलाई आगामी चुनावसम्म लैजानुपर्ने बताएको छ। गठबन्धनका अन्य दलको नतिजा समेत सन्तोषजनक भएको कंग्रेसको भनाइ छ। ललितपुरको सानेपा स्थित पार्टी मुख्यालयमा आज आयोजित पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले निर्वाचनमा कंग्रेसलाई सफलता प्राप्त भएको बताउनुभयो।
यो निर्वाचनको परिणाम हामीले सन्तोषजनक रूपमा लिएका छौँ। नेपाली काङ्ग्रेस आफैले पनि यो निर्वाचनमा धेरै ठूलो सफलता हासिल गरेको छ र तालमेल सहित हामीले निर्वाचनको परिणामलाई हेर्ने हो भने पनि सहयोगी दलहरूले पनि उल्लेख्य सफलता हासिल गरेको हामीले महसुस गरेको छौँ।
संविधान र लोकतन्त्रको रक्षाका लागि गठबन्धन बनेको भन्दै कंग्रेसले आगामी संघीय र प्रदेशसभा निर्वाचनसम्म 5 दलको एकता कायम राख्ने बताएको छ। पत्रकार सम्मेलनमा कंग्रेस प्रवक्ता महतले भन्नुभयो,
आउने आम निर्वाचनमा चाहिँ स्पष्ट बहुमत ल्याउने हाम्रो चाहिँ लक्ष्य हो। त्यो लक्ष्यतिर उन्मुख भएर चाहिँ नेपाली काङ्ग्रेसले काम गर्दछ र यो गठबन्धनलाई पनि अगाडि सँगसँगै अगाडि बढाउने कुरा पनि हामी गर्छौँ। त्यसमा पार्टीभित्र पनि छलफल हुन्छ, गठबन्धन दलहरूको बीचमा पनि समीक्षा र छलफल हुन्छ। त्यसको आधारमा हामी चाहिँ थप रणनीति हामी तय गर्छौँ।
यसैबीच गठबन्धन सरकारले स्वतन्त्र र निष्पक्ष रूपमा निर्वाचन सम्पन्न गरेको कंग्रेसले दावी गरेको छ।
मुलुकभरका 6वटा महानगरपालिका मध्ये 5वटामा मतगणना जारी छ। काठमाडौँ महानगरपालिकामा स्वतन्त्र उम्मेद्वार बालेन्द्र शाहको अग्रता कायमै छ। शाहले 46,966 मत प्राप्त गर्दा नेपाली कंग्रेसकी सिर्जना सिंहले अहिलेसम्म 28,141 मत ल्याउनु भएको छ। एमालेका केशव स्थापितले 27,286 मत प्राप्त गर्नुभएको विवरण हामीलाई प्राप्त भएको छ। त्यस्तै उपप्रमुखमा एमालेकी सुनिता डंगोलले 44,705 मत प्राप्त गर्दा एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले 15,282 मत प्राप्त गर्नुभएको छ। ललितपुर महानगरपालिकामा गठबन्धनका उम्मेद्वार नेपाली कंग्रेसका चिरीबाबु महर्जनले अहिलेसम्म 15,170 मत अन्तरसहित अग्रता लिनुभएको छ। महर्जनले 36,938 मत ल्याउँदा उहाँका निकटतम प्रतिद्वन्दी एमालेका हरिकृष्ण व्यञ्जनकारले 21,768 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मञ्जली साकेले 21,708 मत ल्याउँदा माओवादी केन्द्रका बाबुराजा बज्राचार्यको 15,839 मत आएको छ। त्यस्तै पोखरा महानगरपालिकामा एकीकृत समाजवादीका धनराज आचार्यले 51,881 मतका साथ अग्रता लिनुभएको छ भने एमालेका कृष्णबहादुर थापाले अहिलेसम्म 47,571 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा एमालेकी मन्जुदेवी गुरुङले 54,328 मत ल्याउँदा कंग्रेसकी कोपिला राणाभाटले 50,626 मत ल्याउनु भएको छ।
यसैबीच वीरगञ्ज महानगरपालिकाको पछिल्लो अपडेट अनुसार जनता समाजवादी पार्टीका राजेश मान सिंहले 41,628 मतका साथ अग्रता कायम गर्नुभएको छ। एमालेका विजय कुमार सरावगीले अहिलेसम्म 21,355 मत प्राप्त गरी सिंहलाई पछ्याइरहनु भएको छ। उपप्रमुखमा नेपाली कंग्रेसका इम्तियाज आलमको 25,481 मत आएको छ भने लोकतान्त्रिक समाजवादी पार्टीका पुरुषोत्तम लाल झाले 6,827 मत प्राप्त गर्नुभएको छ।
यता चितवनको भरतपुर महानगरपालिकाको मतगणना अन्तिम चरणमा पुगेको छ। प्रतिस्पर्धी उम्मेद्वार भन्दा सत्ता गठबन्धनबाट मेयर उपमेयरका उम्मेद्वारहरू निकै फराकिलो मतान्तरमा रहेका कारण उनीहरूको जित निश्चित जस्तै देखिएको छ। मेयर पदमा माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालको 46,680 र एमालेका उम्मेद्वार विजय सुवेदीले 35,407 मत प्राप्त गर्नुभएको छ। स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 14,131 मत प्राप्त गर्नुभएको छ। उपमेयरमा सत्तारूढ गठबन्धनबाट उम्मेद्वार रहेका चित्रसेन अधिकारीले 47,579 मत प्राप्त गर्नुभएको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको उम्मेद्वार हिमला गुरुङले 27,813 मत प्राप्त गर्नुभएको छ।
यसैबीच स्थानीय तह निर्वाचनमा दाङको तुलसीपुर र धनुषाको जनकपुर धाम उपमहानगरपालिकाको मत परिणाम आउने क्रम जारी छ। बेलुका 6:15 बजेसम्म हामीलाई प्राप्त पछिल्लो मत परिणाम अनुसार दाङको तुलसीपुर उपमहानगरपालिकाको मेयरमा एमालेका टीकाराम खड्काले 22,214 मतसहित अग्रता कायम गर्नुभएको हाम्रा सहकर्मीले जनाएका छन्। उहाँका प्रतिस्पर्धी नेपाली कंग्रेसका गेहेन्द्र गिरीले 20,537 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपमेयरमा एमालेकी स्यानी चौधरीको अहिलेसम्म 21,737 मत आएको छ भने एकीकृत समाजवादीका जोगबहादुर राणा मगरको 15,301 मत पुगेको छ। जनकपुर धाम उपमहानगरपालिकामा स्वतन्त्र उम्मेद्वार मनोज कुमार शाहले अहिलेसम्म 12,283 मत प्राप्त गर्दा एमालेका शिवशंकर शाहले 9,303 मत प्राप्त गर्नुभएको छ। उपप्रमुखमा नेपाली कंग्रेसका किशोरी शाहले 14,832 मत प्राप्त गर्दा एमालेकी रुणादेवी झाले 10,534 मत प्राप्त गर्नुभएको छ।
यता रौतहटको वृन्दावन नगरपालिकाको मेयर उपमेयरमा एकीकृत समाजवादी विजय भएको छ। मेयरमा एकीकृत समाजवादीका राम विनोद प्रसाद कुर्मी 6,112 मत ल्याई विजय हुनुभएको छ। निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका रामस्नेह राय यादवले 4,678 मत प्राप्त गर्नुभएको छ। त्यस्तै उपप्रमुखमा एकीकृत समाजवादीकी सङ्गीता कुमारी राम 5,772 मत ल्याई विजय हुनुभएको छ। उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कंग्रेसका सैबुन खातुनले 4,688 मत प्राप्त गर्नुभएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। स्थानीय तह निर्वाचनमा काठमाडौँ महानगरपालिकामा गठबन्धनको तर्फबाट उपमेयरका उम्मेद्वार एकीकृत समाजवादीका रामेश्वर श्रेष्ठले पुनः मतगणनाको माग गर्नुभएको छ। निर्वाचन अधिकृतको कार्यालयलाई पत्र लेख्दै श्रेष्ठले फेरि मतगणनाका लागि आग्रह गर्नुभएको हो। श्रेष्ठले कंग्रेसको चुनाव चिन्ह रुख र एकीकृत समाजवादीको कलम चिन्हमा मत संकेत गरिएको मतलाई बदर गर्न नमिल्ने दावी गर्नुभएको छ। उहाँले नेपाली कंग्रेसका उम्मेद्वार नभएको अवस्थामा रुख र कलममा परेको मतलाई सदर मानी आफ्नो मतको रूपमा गणना गर्नुपर्ने माग गर्नुभएको हो।
उदयपुरको त्रियुगा नगरपालिका 12 को मतदान विवाद सम्बन्धी मुद्दा लम्बिने भएको छ। प्रदेशसभा सांसद सुनिता चौधरी सहित स्थानीयले पुनः मतदान गरिपाउँ भनी दायर रिटमा उच्च अदालत विराटनगरले कारण देखाउ आदेश जारी गरेको हो। उच्च अदालत विराटनगरका न्यायाधीश रामबहादुर थापाको इजलासमा दायर रिटमा अन्तरिम आदेश दिने नदिने विषयमा छलफलका लागि सम्बन्धित पक्षलाई झिकाउने आदेश समेत दिएको छ। अदालतबाट मुद्दाको निरूपण नहुँदा मतदान विवाद लम्बिने भएको हो।
संसदको महिला तथा सामाजिक समितिले बलात्कारका घटना विरुद्धको कानूनमा हदम्याद हटाउन निर्देशन दिएको छ। समितिको आजको बैठकमा बोल्ने अधिकांश सदस्यहरूले जघन्य अपराधको विषयलाई पनि हदम्यादका रूपमा राख्न नहुने भन्दै सरकारको ध्यानाकर्षण गराएका थिए। सुन्दरी प्रतियोगितामा सहभागी एक किशोरीले आफूमाथि आयोजकले बलात्कार र यौन शोषण गरेको भन्दै न्यायका लागि आग्रहसहित भिडियो सार्वजनिक गरेपछि सो विषयबारे संसदीय समितिले चासो देखाएको हो। समितिको आजको बैठकमा महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री उमा रेग्मीले बलात्कार विरुद्धको कानून संशोधन गर्न मन्त्रालय तयार रहेको बताउनु भएको थियो। मन्त्री रेग्मीले कतिपय सांसदबाट नाबालकका हकमा मात्रै हदम्याद हटाउनु पर्ने सुझाव आए पनि बलात्कारको घटनामा हदम्याद राख्न नहुने पक्षमा आफू रहेको बताउनु भएको थियो।
बैठकमा सांसदहरूले पछिल्लो समय सार्वजनिक घटनाका आरोपितलाई कुनै पनि बहानामा उन्मुक्ति दिन नहुने माग गरेका थिए।
यसैबीच सुन्दरी प्रतियोगितामा सहभागी युवतीलाई बलात्कार र यौन दुर्व्यवहार गरेको आरोप लागेका मनोज पाण्डेलाई काठमाडौँ जिल्ला अदालतले 5 दिन थुनामा राखेर अनुसन्धान गर्न अनुमति दिएको छ। प्रहरीले मानव बेचबिखन तथा ओसार पसार नियन्त्रण ऐन 2064 बमोजिम अनुसन्धानका लागि अनुमति माग्न अदालतमा पेश गरेको थियो। जिल्ला अदालत काठमाडौँले पाण्डेलाई थुनामा राखेर 5 दिन अनुसन्धान गर्न अनुमति दिएको हो। 2071 सालमा सौन्दर्य प्रतियोगितामा सहभागी एक युवतीलाई बलात्कार गरेको आरोपमा उनलाई शनिबार प्रहरीले पक्राउ गरेको थियो। सामाजिक सञ्जालमा घटना सार्वजनिक भएपछि कानून अनुसार कारवाही गर्न सडक, सदन र सामाजिक सञ्जालमा दबाव बढेको थियो।
यसैबीच रूपन्देहीको तिलोत्तमा नगरपालिकामा 12 वर्षीय एक बालिकालाई बलात्कार गरेको आरोपमा एकजना पक्राउ परेका छन्। बलात्कार गरेको अभियोगमा प्रहरीले 59 वर्षीय रुकनाथ ढकाललाई पक्राउ गरेको हाम्रा सहकर्मीले जनाएका छन्। पक्राउ परेका ढकाललाई जबरजस्ती करणी उद्योगमा मुद्दा दर्ता गरी थप अनुसन्धान थालिएको इलाका प्रहरी कार्यालय बुटवलका प्रहरी नायब उपरीक्षक ठगबहादुर केसीले जानकारी दिनुभयो। अभियुक्तले बालिकालाई बलात्कार गरेको स्वीकार गरेका छन्। मिठाई खान दिने प्रलोभन देखाएर चिन्जानका ढकालले ती बालिकालाई आइतबार साँझ नजिकैको तिनाउ खोलामा लगेर बलात्कार गरेको खुलासा भएको प्रहरीले जनाएको छ। सो क्रममा बालिका चिच्याएपछि स्थानीय बासिन्दाले उद्धार गरी प्रहरीलाई खबर गरेका थिए।
सप्तरीको रूपनी गाउँपालिकाले नवनिर्वाचित जनप्रतिनिधिहरूको विजय उत्सव मनाउनका लागि आज पालिकाभरि सार्वजनिक बिदा दिएको छ। रूपनी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्द कुमार चौधरीले सूचना प्रकाशित गर्दै नवनिर्वाचित अध्यक्षको आदेश अनुसार सार्वजनिक बिदा दिएको जानकारी दिनुभयो। सो गाउँपालिकाको अध्यक्ष र उपाध्यक्ष दुवैजना लोकतान्त्रिक समाजवादी पार्टीबाट निर्वाचित भएका हुन्।
शिक्षक सेवा आयोगले निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुलाएको छ। आयोगको जेठ 6 गतेको निर्णय अनुसार निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको विज्ञापन खुल्ला गरिएको जनाएको छ। न्यूनतम शैक्षिक योग्यता पुगेका र तालिम पुगेका इच्छुक उम्मेद्वारले असार 7 गतेसम्म दरखास्त पेश गर्नुपर्ने आयोगले जनाएको छ। तोकिएको न्यूनतम शैक्षिक योग्यता र तालिम प्राप्त गरेका निम्न माध्यमिक तहको अध्यापन अनुमति पत्रको परीक्षामा सम्मिलित हुन इच्छुक व्यक्तिहरूले आयोगको आधिकारिक अनलाइन दरखास्त प्रणाली मार्फत अनलाइन दरखास्त फारम भर्न सक्ने सूचनामा उल्लेख गरिएको छ। आगामी साउन 28 गते बिहान 8 बजेदेखि परीक्षा सञ्चालन हुने आयोगले जनाएको छ।
पछिल्लो पटक नेपालमा 10 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 2233 जनामा गरेको नमुना परीक्षणबाट सो संख्यामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। त्यस्तै आज 16 जना कोरोना संक्रमण मुक्त भएका छन्। मन्त्रालयका अनुसार नेपालमा हाल सक्रिय संक्रमितको संख्या 133 रहेको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। नुवाकोटमा रासायनिक मल अभाव भएपछि किसानले प्रशासन घेराउ गरेका छन्। बेलकोटगढी 8 का सहकारी सञ्चालक शिवराम पुडासैनीले मलको अभाव भएको बताउनुभयो। गाउँमा मल लिन आउने किसानको ताती रहे पनि मल पाउन नसकेको पुडासैनीले गुनासो गर्नुभयो। धान खेतीका लागि ख्याति कमाएको नुवाकोटमा मलको अभाव झेल्नुपर्ने अवस्था सिर्जना भएको हाम्रा सहकर्मीले जनाएका छन्। नुवाकोटका लागि युरिया 5000 र डिएपी 2500 मेट्रिक टन मल आवश्यक पर्ने गरेको छ। कृषि सामग्री कम्पनी त्रिशुली शाखाका प्रमुख गोमादेवी राईले मल आउने क्रममा रहेको जानकारी दिनुभयो। नुवाकोट र रसुवालाई कृषि सामग्री कम्पनी र साल ट्रेडिङले मल वितरण गर्दै आएका छन्।
साताको पहिलो दिनको शेयर कारोबार मापन नेप्से परिसूचक दोहोरो अङ्कले घटेको छ। शेयर बजार कारोबार मापन नेप्से परिसूचक 23.21 अङ्कले ओह्रालो लागेर 2200.88 अङ्क कायम भएको छ। आज 39,17,655 शेयर किता किनबेच हुँदा 1 अर्ब 36 करोड 95 लाख 13,192 रुपैयाँको कारोबार भएको छ।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। युक्रेनको एक अदालतले पहिलो पटक युद्ध अपराधको मुद्दामा सुनवाई गर्दा गर्दै सर्वसाधारणको हत्या गरेको अभियोगमा एक रुसी ट्याङ्क कमान्डरलाई आजीवन जेल सजाय सुनाएको छ। युक्रेनी अदालतले पक्राउ परेका वादिम सिसिमारिनलाई 62 वर्षीय एक युक्रेनीको हत्या गरेको अभियोगमा दोषी ठहर गरेको हो। ती कमान्डरले नागरिकलाई गोली हानेको स्वीकार गरेका छन्। यसैबीच युक्रेनले अन्य थुप्रै युद्ध अपराधका घटनाबारे अनुसन्धान भइरहेको बताएको छ। मस्कोले भने आफ्ना सैनिकले सर्वसाधारण नागरिकमाथि आक्रमण नगरेको दावी गरेको छ।
ताइवानको विषयलाई लिएर अमेरिका र चीन बीच फेरि विवाद सुरु भएको छ। जापान भ्रमणमा रहेका अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानलाई धोका दिइरहेको बताउनु भएको छ। चीनले ताइवानमाथि आक्रमण गरी रक्षाका लागि सैन्य हस्तक्षेप गर्न पछि नपर्ने उहाँको भनाई उल्लेख गरिएको छ। यता चीनले राष्ट्रपति बाइडेनको भनाइलाई लिएर आपत्ति जनाएको छ। राष्ट्रपति बाइडेनले एक चीन नीतिको पक्षमा रहे पनि ताइवानलाई बलपूर्वक चीनमा समाहित गर्न नमिल्ने बताउनु भएको छ। चीनले आफ्नो मुलुकको सम्प्रभुता र एकताको मामलामा कुनै सम्झौता नगर्ने जनाएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। अखिल नेपाल फुटबल संघ एन्फाको आसन्न निर्वाचनका लागि वर्तमान अध्यक्ष कर्मा छिरिङ शेर्पाले फेरि अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा गरेका छन्। अध्यक्ष शेर्पाले आज पत्रकार सम्मेलन गर्दै प्यानलसहित उम्मेदवारीको घोषणा गर्नुभएको हो। शेर्पा 4 वर्षअघि अत्याधिक बहुमतसहित अध्यक्ष एन्फाको अध्यक्षमा निर्वाचित हुनुभएको थियो। शेर्पाको प्यानलबाट वरिष्ठ उपाध्यक्षमा शिक्षित पराजुली, उपाध्यक्षमा कुमार केसी, उपेन्द्र मानसिंह र रत्न कुमार श्रेष्ठ रहनु भएको छ। सदस्यमा दीपक थापा, प्रवीण यादव, रूपेश अधिकारी, लोकेन्द्र गुरुङ, रामराजा गुरुङ, टीका लामा, प्रदेश सिंह राठौर, भरत थापा, अनिल श्रेष्ठ, रमेश व्यञ्जनकार, मणिराज विष्ट र मनेश जोशी रहनु भएको छ। एन्फाको आसन्न निर्वाचनका लागि शुक्रबारदेखि उम्मेदवारी दर्ता प्रक्रिया सुरु भइसकेको छ। यसअघि पंकज नेमाङले अध्यक्ष पदमा उम्मेदवारी दर्ता गराइसक्नु भएको छ।
नेपाल क्रिकेट संघ क्यानले अन्डर-19 महिला टोलीको कप्तानमा कृतिका मरासिनीलाई नियुक्त गरेको छ। क्यानले यसअघि नै विश्वकप छनौटका लागि 17 खेलाडी छनौट गरेको छ। 2023मा अफ्रिकामा हुने विश्वकपको छनौटका लागि क्यानले खेलाडीको नामावली सार्वजनिक गरेको थियो। छनौट खेलमा नेपालसहित मलेसिया, युएई, थाइल्याण्ड, चीन, भुटान, म्यानमार र कतार सहभागी हुनेछन्।
जाँदा जाँदै मुख्य समाचार फेरि एकपटक। स्थानीय तह निर्वाचनबाट प्रमुख पद जितेका महिला जनप्रतिनिधिहरू उत्साहित, विकासका योजनालाई प्रभावकारी रूपमा अघि बढाउने प्रतिबद्धता। स्थानीय तह निर्वाचनको नतिजा आफ्नो पार्टीका लागि ठूलो सफलता भएको नेपाली कंग्रेसको निष्कर्ष, गठबन्धनलाई आगामी चुनावसम्म लैजाने भनाई। काठमाडौँ महानगरपालिकामा बालेन्द्र शाह र भरतपुरमा रेणु दाहाल जितका लागि अघि बढ्दै 22वटा पालिकाको नतिजा आउन बाँकी। युक्रेनी अदालतद्वारा सर्वसाधारणको हत्या गरेको अभियोगमा एक रुसी कमान्डरलाई आजीवन जेल सजाय, सर्वसाधारणमाथि आक्रमण नगरेको रुसको दावी। र कर्मा छिरिङ शेर्पाद्वारा प्यानलसहित एन्फाको चुनावमा अध्यक्ष पदमा उम्मेदवारी दिने घोषणा। हवस् त राति 8 बजे अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी सन्तोष र म अनिल आज्ञा माग्छौँ। नमस्ते।